सुवाङ निम्वाङ कस्तो छ उसको छोरो, हो कि होइन?
हो त, हो हो।
कति बुद्धिजीवी छ। अनि निम्वाङ, सुभाष निम्वाङलाई कतैको केही लागेको छ?
सुभाष नेम्वाङको छोरा सुहाङ नेम्वाङ अहिले। हजुर। छैन छैन छैन।
छैन नि। हो। अनिखेरि नेपाली काङ्ग्रेसमा सुनिल शर्मा, चन्द्र भण्डारी यिनीहरू राम्रा छैनन्।
छन्।
प्रकाश सिंह अस्ति यो बालेनले के गर्यो के भन्यो भन्दाखेरि नेपाली काङ्ग्रेसकै नेता हुनु, उनी सांसद हुनु अहिले, उनले पनि राम्रो भने, उनीहरू नराम्रा छैनन् नि त।
हजुर। छैनन् छैन।
अनि बुढाबा केपी बाले गएर झापामा बा पैसा के हो रहेछ त देउबाको घरको भन्दा इआईले भनिदिने।
एआई हो।
बुढेसकालमा मर्न लाग्दा पनि सत्य कुरो बोल्ने क्या, सत्य कुरो बोलेर मऱ्यो भने अर्को जन्मलाई केही होला, यो जन्ममा 5 फेर 6 फेर प्रधानमन्त्री भएर केही नै हुँदैन।
अँ, केही पनि हुँदैन।
मान्छेले अहिले यस्तो भ्रष्ट गाली गरे नि, उहाँलाई त थै थै गरेर जनताले बा यस्तो गरिदिनु भयो। अब विश्व प्रकाशले बोलेको बोली, विश्व प्रकाशमाथि ठुलो आश थियो हामी जनतालाई, गगन थापा र विश्व प्रकाशमाथि आश थियो।
हजुर हजुर हजुर।
कसले के हो, हामीले यस्तो सानो देशमा छाला जुत्ता कारखाना राखेर खानुहुन्थ्यो, हामीले त बेचिदियो, नेपाली काङ्ग्रेसले बेचिदियो भनेर अहिले त्यो बोली पोल्यो कि पोलेन?
त्यही त।
त्यहाँ मान्छेले काम गरेर खान पाएको थिए कि थिएनन्? आफ्नो देशमा उत्पादन भएको लाउन पाएको थिए कि थिएनन्?
मजाले नेपाली जनताले रोजगार पाइरहेथे।
रोजगार पाइराखेको थिए।
हजुर।
मैले विदेशमा साउदी कतारमा पठाइदिएको छु, घरमा बाबुआमाले औषधि उपचार पाएछन्। साउदी कतारमा गएर 55 डिग्रीको 60 डिग्रीको घाममा काम गरेर 30-35 हजार पठाउनु र नेपालमा बसेर 15 हजारको जागिर खानु, त्यो बाबुआमा छोरो छोड्न पर्थेन, लोग्नेलाई स्वास्नी छोड्न पर्थेन, छोरछोरीलाई बाउ छोड्न पर्थेन होला नि त, आमा छोड्न पर्थेन होला नि त।
त्यही त। हो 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 त, हो त।
आइमाईको शरीर जोगाउन आफ्नै देशमा गाह्रो छ भने अर्काको देशमा आफ्नो शरीर जोगाउनलाई कति गाह्रो भएको छ ती महिलाहरूलाई, त्यो गर्न पर्थेन होला नि त, होइन?
हो। हजुर। हो
त्यही भएर आफ्नो देशका कल कारखानाहरू जोगाएर राख्न पर्थ्यो नि त।
हो।
ठुलो आशा थियो हामीलाई बाबु।
हजुर हजुर।
माओवादीमा पनि नराम्रा मान्छे कहाँ छन् त? माओवादीमा पनि राम्रा मान्छे छन् नि त, होइन?
छन् छन् छन्।
नराम्रा मान्छे छैनन् नि, राम्रा मान्छे पनि छन्। यहाँ त आफै लाउने, आफै खाने, आफ्नै छोराछोरी भर्ने, आफैले ललिता निवास जस्ता यस्ता जग्गा काटेर घर बनाएर प्लटिङ गरेर बेच्ने। अब यिनका बाउका बेदेश छन् नि पछि पछि।
हजुर। अब राजनीतिको कुरा आइहाल्यो, अलिकति जोडौँ। तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
यो त कामै नलाग्ने मान्छे। मलाई हर्क साम्पाङ फेरि भन्नु बाबु, हर्क साम्पाङ भन्ने मान्छे मेयर हुँदा ओहो धरानले कस्तो मेयर जिताए, धरानका जनतालाई जय जय होस् बाबु।
काम गरेन। हजुर हजुर
यो धरान गएर अब यो हर्क साम्पाङसित फोटो खिच्न पाए, हर्क साम्पाङलाई भेट्न पाए, यिनलाई एउटा खादा माला लगाइदिन पाए भन्ने थियो क्या।
हजुर हजुर
म धरानमा गएर आउँदा यता गाउँकाले धरानमा गएर हर्क साम्पाङलाई किन नभेट्या, हर्क साम्पाङलाई भेट्न पर्थ्यो भने ल मैले हर्क साम्पाङलाई भेटिनँ, मलाई पछुतो लाग्थ्यो बाबु।
हजुर।
अहिले चाहिँ नभेटेको मलाई कायदा, भेट्यो भए मलाई पछुतो लागेको छ नि त, फोटो हुन्थ्यो।
फोटो हुन्थ्यो सँगै होइन? हजुर।
अनि उहाँले त अहिले 24 घन्टा त्यस्तो विरोध त रित्तो गाडी बोकेर रित्तो गाडी यहाँ नेपाल सरकारले राखेको बेला त्यस्तो विरोध किन गर्न सकेन यो हर्क साम्पाङले, हो कि होइन?
त्यही त। हो हो त।
अहिले त केही मनमा लागेको कुरा ए यस्तो भएन है भन्ने हो। 24 घन्टा यो पार्टी विवादित भएर अब चुनाव लड्ने भनेदेखिको रविको र यो उसको बालेनको विरोध गरेको उसले आज दिनसम्म पनि विरोधै गरेन। उनका समर्थकले पनि त्यही विरोध गरेन। उनका समर्थक मान को रहेछ थाहा छ?
त्यही।
अस्ति माइती घरमा आएर यो सुकुम्बासीको आएनन्, सुकुम्बासी आएनन्, यो सुकुम्बासीहरूलाई बोलाउने काम नगर्नु, ठिक भएको छ भनेर भने नि।
हजुर
यिनी चाहिँ मानवको बुद्धि भएका रहेछन्, अरू चाहिँ दानवको बुद्धि भएका रहेछन् है।
हजुर हजुर
हर्क साम्पाङ एकदम ठिक थिए, तर यिनको बुद्धि अहिले यिनको माइन्ड के भयो, यिनी कहाँबाट विवादित भए, यिनी कहाँबाट के भए, कहिले धुरु धुरु रुनी, कहिले रोएर, त्यसरी रोएर देश चल्दैन नि।
हजुर हजुर। उनले त प्रधानमन्त्री चाहिँ म बन्नु पाए हुन्थ्यो भन्ने सोच्थ्यो, तर बालेन बन्थ्यो, त्यही भएर रिस गरे।
3 सिटले प्रधानमन्त्री बन्छ, जनताले चाहन पर्यो क्या बाबु।
हो हो।
ढुङ्गा बोकेर श्रम गर्न लाएर हुँदैन नि बाबु।
त्यो त एकदमै।
ऊ बेला गोरु जोतेर गाउँमा गोरुले जोत्थे भने अहिले ट्र्याक्टरले जोत्छन्, त्यो जमाना आइसक्यो होइन?
हो एकदमै। हो। परिवर्तनशील हुनु पर्यो।
परिवर्तनशील हुनु पर्यो। डोजरले खन्ने ठाउँमा उनले मान्छेलाई खन्न लाउँछु भनेर हुन्छ?
हो।
हुँदैन नि।
हुँदैन।
कति दुःख गर्नु मान्छेले, सधैँ मान्छेले ढुङ्गा बोकिदिएर देश बन्छ?
हो।
बन्दैन नि बाबु।
कहाँ कहाँ भन्नु।
काठ काट्न उ बेला बन्चराले काट्थे हाम्रा बाहेहरूले भनेदेखि अहिले काठ काट्ने मेसिन आइसक्यो, हो कि होइन?
हजुर। डिजेलवाला आइसक्यो।
डिजेलवाला आइसक्यो, सर बडे बडे रुख ढाल्ने आइसक्यो।
हो हो हो। एकैछिनमा।
हाम्रा बाहेहरूले गाउँबाट काठ ल्याएर काठमाडौँमा घर बन्थे बोकेर ल्याएर, अहिले गाडीले ल्याउने भयो नि, एक दिनमा आउने जाने भयो नि
हजुर हजुर। गाडीले मान्छेले त्यति बेला बन्चरोले काट्नु पर्यो भने एउटा रुख ढाल्नलाई 1 घन्टा 2 घन्टा लाग्थ्यो, अहिले 1 मिनटमै ढालिदिन्छ।
लाग्थ्यो। अहिले एक मिनट होइन त त्यो जमाना आएर नि अहिले मान्छेलाई म गरेर काम गर्न लाउँछु भन्न हुँदैन।
हो हो,
आफू सरकारी तलब कमल्याङ्ग खाने, सबैलाई श्रम गर्न बोलाएर भुत्रो हुन्छ त उनका स्वास्नी ससुरले त्यहाँ के हान्छन् नि?
काम छैन, काम छैन। हो, प्रविधि अनुसार चल्नु पर्यो भने आयो।
ए नचाहिने कुरो। प्रविधि अनुसार चल्न पर्यो बाबु, हो कि होइन?
हजुर हजुर, एकदम।
प्रविधि अनुसार चल्न पर्यो। हेर बाबु, हर्क साम्ताङज्यू, त हुन त तपाईँकै समर्थकले मलाई एकदम झुन्नो गाली गर्ने, तर त्यो बेलामा गाग्री यहाँ राख्दाखेरि पानी लिन गाग्री रित्तो गाग्री लिन आउँदाखेरि गाग्री नै समाएर राख्दा थरर सुरला मुतेर जाने। अनि अहिले बालेनलाई चाहिँ सरापेको सरापे, बालेनले कसैलाई सरापेको छ?
छैन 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 छैन।
रविले सरापेको छ? छैन नि। हिजो त्यही सरकारलाई त्यही सुदन किराँतलाई लुसिफर भन्ने मान्छे आज अँगालो हाल्न पुग्यो नि त।
एउटै पार्टीमा फेरि प्रवेश गरे।
काली नाग दुई जिब्रे है, गोगन साँप दुई जिब्रे क्या यिनी त्यस्तो।
हजुर हजुर हजुर। अब हजुरलाई के अरे हाम्रो महावीर पुन चाहिँ कस्तो लाग्छ?
मलाई त महावीर पुन त देउता जस्तै लाग्छ, गौतम भगवान जस्तै लाग्छ। ल बाबु ल, मलाई महावीर पुन भगवान बुद्ध जस्तो, गौतम बुद्ध जस्तो लाग्छ।
हजुर हजुर।
उनको दिमाग पनि छ, बुद्धि नि छ। भोटेको छोरो अलिकति बोल्न जान्दैनन्, के भयो त होइन?
पुन भनेपछि मगर पर्यो, मगर।
मगर, मगर पर्यो, सरी मगर पर्यो, बोल्न जान्दैनन्।
हजुर हजुर, हो हो।
गाउँमा जन्मिया मान्छे, सोझो सोझो मान्छे, उनी ऊ आफ्नै गरेर हिँडिरहेका छन्, त्यसमा केही भएको छैन।
सोझो सोझो जातमा पर्यो। हो। हजुर
एकदम राम्रो, एकदम राम्रो महावीर पुन, एकदम राम्रो।
हजुर,
अरू पुनले आएर रौसी पार्दा पार्दै माओवादीमा हिँडेर यहाँ घर बना।
हो।
महावीर पुन त एकदम राम्रो मान्छे हो।
हजुर। भनेपछि अब अन्तिममा हामी उतै जोड्यौँ क्या कान काट्नेवालीतिरै, किनकि प्रसङ्ग त्यहाँबाट उठ्या हो नि त। अब अन्तिममा जाँदा जाँदै कान काट्नेवाली दिदी हुन त हिजो त अलिकति साम्य पनि भएको छ होइन?
अब बुझ्दै आउँछन् उनले। हाम्रो यो अहिले घन्टीको सरकारले बालेनले राम्रो काम गर्दै गएपछि उनको नि दिमाग खुलिन्छ क्या।
हजुर हजुर
जसरी हाम्रो दिमाग खुलिया थियो नि, खुलियो यो यसो गर्ने भन्ने उनी नि सपनाबाट बिउज्या जस्तो हुन्छन्।
हजुर हजुर।
अनि ऊ चुपो लाग्लिन्, नत्र भने यिनी बरबराइरहन्छन्, यिनी बरबराएर अब कसैको केही लछारपाटो लाग्दैन, यिनी बरबराइरहन्छन्, यिनको काम छैन, कहाँ गएर जाउँ बोलौँ भन्छन्। अनि अहिलेका पत्रकार युट्युबरको नि काम छैन, जान्छन् बोलिरहन्छन् बाबु, त्यही हो।
हो। भनेपछि के अरे कतै कतै माइतीघर मण्डलातिर अनि के भन्छ सिंहदरबारको गेटतिर देखिरहेको हुन्छ क्या त्यो विरोध आन्दोलनहरूमा। अस्ति नै पनि के अरे गृहमन्त्रीको चाहिँ के पद खारेज गर भनेर पनि गइरह जस्तो लागेको थियो।
गृहमन्त्रीको पद हटाउन पर्यो भनेर गएकी यो कुलङ्गार्नी, यो कुलङ्गार्नी भन्छु म यसलाई।
सुदन गुरुङलाई चाहिँ हटाउनु पर्यो अरे। हजुर हजुर।
सुदन गुरुङलाई किन हटाउन पर्यो? के गरिदिएको थियो सुदन गुरुङले? 15 दिनमा उसले काम राम्रै गरिराखेको थियो त।
त्यही त त्यही त,
डराउन पर्दैन क्या बाबु, कसैले गल्ती नगर्सी डराउन पर्दैन कोही पनि।
हो त।
गल्ती गरेको छैन भने आफ्नो सम्पत्ति छानबिन गर, आफूले गल्ती गरेको छैन भने त्यहाँ गएर बस। कोही बिरामी भएर अस्पतालमा लडी पसारो पर्न पनि पर्दैन होइन, कोही केही पनि गर्न पर्दैन।
हजुर हजुर
सरकारले ल जे गर्छ गर भनेर बाबु नजानेका कामहरू सिकाइदिने, भनिदिने, गरिदिने। अनि यसलाई लगेर यो मिडिया गइदिने, यसलाई कसरी देखौँ र यसलाई कसरी भनौँ भनिदिने, यो अगाडि अगाडि गइदिने। कुनै बेला त्यति बेला म माइती घरतिर पुगेको थिएँ भने नि मैले मास्क लाएर म सल ओढेर आएको छ, म त्यहाँ बोल्न पर्छ अरे भनेर हामी त्यसरी हिँड्छौँ।
हजुर।
उसलाई कसले के भनिदिएला र बेलुका लाइभमा गएर रोएर चौधार आँसु बगाउला भन्ने उसको बुद्धि। राम्रो गरेर बोलेर हिँड नानी, नचाहिने कुरो नबोल। फेरि पनि तिमीलाई मन्त्री बन्छु, के दाइ बन्छु, के दाइ बालेनले बोलायो भने तिमीलाई किन बोलाउनु यार? त्यत्रा मान्छेले पद पाएको छैनन्, तिमी सुशीला किन बोलाउनु पर्यो? सुशील किराँत।
त्यही त, कस्ता कस्ता शिक्षित मान्छेहरू।
अब शिक्षित बाबु, अब यो संशोधन परिवर्तन भन्नेहरूका दिन गए।
हजुर।
अब
हजुर, त्यही त। एकवटा अक्षर अरूले लेखिदिएको अक्षर पनि स्पष्ट नहुने गरी पढ्थे।
बोल्न सकेनन्, पसिना आएर हार्दिक श्रद्धाञ्जली बोल्न नसक्ने नेता राखेका थिए क्या बुढाबाहेहरूले।
हजुर। हो हजुर, हो त, हो हो
बुढाबा आँखा नदिने, बुढाबाका दायाँ बायाँ छोराछोरीले जस्तो मान्छे ल्याए त्यस्तै राखिदिने सही गरेर बुढाबाले, होइन त?
हो, त्यही त, हो।
त्यसो भए हो नि त बाबु।
हजुर।
त्यस्तो हो। अब अहिले सबैलाई रिस, सरकारी गाडी खोसियो, तलब भत्ता पुलिस खोसियो, अनि बालेनपट्टि आक्रमण त सबै हुन्छन् नि, हुँदैनन्?
एकदमै एकदमै राम्रो काम गर्नेको खुट्टा तान्ने भइहाल्छ।
सबै हुन्छन्। खुट्टा तान्छन् बाबु, राम्रो काम गर्नेको। बालेन डराउन पर्दैन।
हजुर।
यिनीहरू सडकमा आउँछु भने भनी बालेनको समर्थकबाट सडकमा बच्चा बुढा हामी पनि जान्छौँ। कसैले धम्की लाउन पर्दैन, 5 वर्ष छोडिदिएर हेर्न पर्छ, कसैले कसैलाई धम्की लाउन पाइँदैन।
एकदम। 30% जति चाहिँ के अरे भनौँ न अलिकति खुट्टा तान्ने विरोध गर्ने भयो भने 70% त बालेनकै समर्थकमा छन्।
जित 2 करोड 50 लाखमा, 3 करोडमा 2 करोड मान्छे बालेनको समर्थकमा भोट दिएर पनि भयो,
हजुर। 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 हजुर हजुर, अझ बढी नै होला, अझ बढी नै होला, 2 करोडभन्दा पनि बढी नै होला।
बढी नै होला।
हजुर।
अनि ल 1 करोड जति यिनीहरूको मान्छे हर्कको र यिनको मान्छे राखिदियो भने पनि त जित कसको भयो त?
बालेनकै भयो।
बालेनको भयो नि त।
हजुर एकदमै।
बालेन बोलेन भनेका छन्, किन बोल्न पर्यो? बोल्न पर्दैन क्या, बोल्न किन बोल्न पर्यो?
काम बोल्ने हो। हजुर।
रवि चुडाल, महेश बस्नेत जस्ता यो हाम्रो यो गीत गाउने कलाकार छिन् नि, छोटा लुगा लाउने ज्योति मगर जसरी बोल्यो भने त बर्बाद भइगयो त, उनले भोटै जित्दैन थिए बोले भइदिया भए।
ज्योति मगर। त्यही त, त्यही त हो नि।
त्यस्तो हाम्रो एकदम ठिक छन्, एकदम काम गरेका छन्, गर्न पर्छ।
हजुर।
गरेनन् भने बालेनलाई पनि बाँकी राखिँदैन नि फेरि।
एकदम।
भोलि यस्तै गरी अन्तर्वार्ता लिन बालेनको बारेमा पनि बोल्नलाई फेरि पछि हट्ने छैन म त त्यस्तो मान्छे हो।
भनेपछि तपाईँको राम्रो काम गर्यो भने समर्थन पुरा छ, अनि गलत काम छ भयो भने फेरि उसको पनि विरोध गर्न तयार हो।
सबैलाई एकदम। म त नेपाली हो नि त बाबु, कसैको केही खाइदिएको छैन मैले।
हो हो। हजुर।
एमालेको नि हिजो खाइदिएको थिएन, काङ्ग्रेसको नि खाइदिएको थिएन, माओवादीको नि खाइदिएको थिएन, राप्रपाको नि खाइदिएको थिएन।
हजुर।
र अहिले पनि मलाई भने एकजना मलाई भाइले हो कि बहिनीले आएर रविले पैसा कति दियो, कति पैसा कति उनीहरूले कति दिने गरे रहेछ, दिनेले भने होला मलाई यो सामाजिक सञ्जालमा कति पैसा दिए भनेर सोधेको थिएँ, खुवायो बोल्नको लागि भनेको थिएँ,
कसले कसले सोधे तपाईँलाई? ए ए ए कति पैसा खुवायो भन्ने, उसको समर्थनमा बोलिरहेछस् भनेर भने होला।
रासोपाको समर्थनमा बोले हस् भनेर।
ए
त्यो त न्याय र अन्यायको समर्थनमा त बोल्न परिगयो नि, केही गर्छु भनेर आएकोलाई गरेर बदिन परिगयो नि।
पर्यो पर्यो पर्यो।
पढ्दा पढ्दैको छोरो चाहिँ डिक्टेसन ल्याएर म विश्वमा एक ठुलो डक्टर बन्छु भनेको छ, अनि हामीले चाहिँ ल्याएर छोरालाई गोठ जोतेर बस भन्न भयो।
हजुर। भएन।
हो मैले खोज्या चाहिँ त्यस्तो डिक्टेसन हानेर पास हो न भनेर खोज्या मैले।